र अरू बढी साधना विधिहरू कस्ता कस्ता हुन सक्छन्, मार्गहरू कस्ता कस्ता हुन सक्छन् हेरौँ, हामीलाई खुब धेरै काम लाग्न सक्छ। अर्को साधना विधि छ तन्त्रमा आधारित, सुखमा आधारित साधना विधि। हरेक कुरा जे पनि गर्छौ सुखपूर्वक गर भन्ने साधना विधि। सुखपूर्वक भोजन गर्छौ, सुखपूर्वक गर। कसैलाई हेर्छौ, हेर्नुको आनन्द लिऊ। ध्यान दिनु होला, आँखाले बाहिर देख्छन् तर म भित्रबाट मैले हेरिरहेको छु कसैलाई, बडो पाप गरिरहेको छु भन्ने मनोभावका साथ पनि हेर्न सक्छु। अब आँखाको धर्म हो कि कसैलाई देखिरहेको हुन्छन्, कसैको सूचना पठाइदिरहेको हुन्छन्, तर भित्रको मेरो मनोभाव चाहिँ अरू कसैलाई हेर्नु पाप हो, मैले राम्रो गरिरहेको छैन भन्ने मनोभाव हुनसक्छ। यस्तो अवस्थामा विकृति दुई गुणा हुन्छ। एक त आँखाले हेर्न छोड्दैनन्, अर्को मनले अमिलो अनुभव गर्न छोड्दैन। विकृति दुई अलग अलग चरणमा, दुई अलग अलग तहमा मेरो जीवनमा विकृति प्रारम्भ हुन्छ। त्यसकारणले एउटा अर्को साधना पद्धति छ। त्यो साधना पद्धति कस्तो हो भने मैले हरेक कुराको स्वाद लिउँ, हरेक कुराको स्वाद लिउँ। यहाँ संसारमा जे छ न ठिक छ न बेठिक छ, यी जम्मै कुराहरू मेरो सुखको लागि बनेका हुन्। म अरू नयाँ सुखको लागि त दौडिन्न, तर जीवनमा जे स्वाभाविक रूपमा आउँछ, श्वास छ, श्वासको सुख लिन्छु म। हिँड्नु छ, हिँड्दाखेरि हिँड्नुको सुख लिन्छु। भोजन गर्दैछु, भोजनको सुख लिन्छु म। कसैसँग बसिरहेको छु, प्रेममा छु, प्रेमको सुख लिन्छु म। घृणामा छु भने घृणाको पनि सुख लिन्छु म, घृणाको सुख पनि लिन सकिन्छ। सफलता छ जीवनमा, म सफलताको सुख लिन्छु। असफलता छ जीवनमा, म असफलताको सुख लिन्छु। यो पनि विधि हुन्छ। असफलताले दुःख नै दिन्छ भन्ने जरुरी केही पनि छैन। अलिकति बुद्धि हुने हो भने असफलताले सुख पनि दिन थाल्छ। असफलताले मेरो हृदयमा हजार ठाउँमा घाउ लगाउँछ, ती प्रत्येक घाउ चहराउन थाल्छन् र जुन जुन घाउ जहाँ जहाँ चहराउँछन् ती ती घाउहरू खुला रूपले देख्न थालिन्छ। अलिकति अध्यात्मतिर यात्रा गर्ने व्यक्तिलाई यी चहराइरहेको घाउहरू बडो मद्दतगार साबित हुन्छन्। ओहो, मैले यो बिगार्न सक्दो रहेछु, यो बिगार्न सक्दो रहेछु, मेरो यो कुरा अझै व्यवस्थित भएर हिँड्छ, म यहाँ यहाँ अप्ठ्यारोमा रहेछु भन्ने सबै देख्दछ उसले। र साधनारत व्यक्तिले हरेक कुरालाई सुखमा परिणत गरिदिन्छ। यो अर्को मार्ग भयो। चौथो मार्ग के को छ? चौथो मार्ग केवल श्वासका विधिहरू प्रयोग गरेर साधनामा जाने मार्ग छ। केवल श्वासको विधि प्रयोग गरेर। श्वासले मलाई जुन मेरो साकार अस्तित्व छ र मेरो अर्को अस्तित्व निराकार अस्तित्व छ त्यससँग जोड्छ। साकार र निराकारको बीचमा पुल हो श्वास, दुवैलाई जोड्छ श्वासले। हामीलाई अहिले यो कुराको अनुभव नहोला, तर श्वासप्रति हामी संवेदनशील हुन थाल्यौँ, सजग हुन थाल्यौँ भने बिस्तारै हामीलाई थाहा हुन्छ कि श्वास जीवनको सबैभन्दा ठुलो आशीर्वाद हो। त्यो आशीर्वाद कुनै बुद्धिमा आउँदैन, किताब पढेर होइन, श्वास फेर्नु नै आत्यन्तिक आनन्द हो भन्ने अनुभूति हुन थाल्छ। श्वाससँग व्यक्ति एक हुन थाल्छ। अब उसको लागि छुट्टै कुनै साधनै चाहिँदैन, श्वास नै उसको साधना पद्धति बन्न थाल्छ। उसको सारा साधना पद्धति श्वासमा आधारित हुन थाल्छ। ऊ जे क्रिया गरे पनि, अध्ययन गरे पनि, मनन गरे पनि, भक्ति गरे पनि, ध्यान गरे पनि त्यसको निष्कर्ष यी व्यक्तिले श्वाससँग लगेर जोडिदिन्छ। र श्वासलाई मधुर बनाउनु, श्वासलाई सुकोमल बनाउनु र श्वासलाई परम तृप्तिदायी बनाउनु यो व्यक्तिको जीवनको लक्ष्य बिस्तारै बन्न थाल्छ। हामी आफैलाई हेर्दै जाउँ। जब म यो साधना पद्धतिको विषयमा चर्चा गरिरहेको छु, यो अरू कसैको साधना पद्धतिको विषयमा चर्चा गरिरहेको होइन। तपाईँले कुन घडी आफ्नो हृदयमा हात राखेर हो ठिक म यहीँ छु है भन्न सक्नुहुन्छ, विचार गर्नुहोस्। वा कुन घडी तुरुन्त पानी समातेर मम भन्न मन लाग्छ, विचार गर्नुहोस्। जब यी साधना पद्धतिको म चर्चा गर्दैछु, त्यसकारणले आफूलाई हेर्ने हो, यी अरू कसैको लागि भनिएको होइन, तपाईँको लागि भनिएको हो। गुरुको प्रत्येक व्यक्तिसँग नितान्त व्यक्तिगत सम्बन्ध हुन्छ, वैयक्तिक कुराकानी बनाउनुपर्छ यसलाई। भगवान श्रीकृष्ण र अर्जुनको बीचमा संवाद वैयक्तिक थियो, फाइदा त हामी सबैले लिएका छौँ अहिले, तर त्यो संवाद नितान्त वैयक्तिक थियो। गुरुले जहिलेसुकै वैयक्तिक संवाद गर्छ, पर्सनल हुन्छ, पर्सनलाइज्ड हुन्छ कम्युनिकेसन। जहिले पनि गुरुसँग संवाद जहिले पनि वैयक्तिक हुन्छ। आफूलाई वैयक्तिक बनाएर हेर्नुहोस्, हो ठिक मेरो लागि यही हो भन्ने अवस्था कहाँनिर पुग्छ, त्यो घडीलाई अनुभूति गर्ने प्रयास गर्नुहोस्। अर्को साधना पद्धतिको बारेमा अब म चर्चा गर्छु। यो केवल प्रेममा आधारित हुन्छ। कतिपय व्यक्तिहरूको जीवन आहा प्रेम लिन पाए, प्रेम दिन पाए म नाचिहाल्थेँ नि जस्तो लाग्छ। कविता हेऱ्यो, प्रेमको कविता लेखेको हुन्छ। श्वासलाई साधना बनाउने व्यक्तिको जीवनमा साहस जन्मिन्छ, सङ्कल्प जन्मिन्छ। श्वासलाई साधना बनाउने व्यक्तिको जीवन बिस्तारै आगो जस्तो हुन थाल्छ, आग्नेय बन्छ। श्वासले मलाई मधुर अनुभव त दिन्छ, तर भित्रभित्रैबाट मेरो आगोलाई जलाउँछ। यसै पनि श्वासमा अक्सिजन हुन्छ, स्वाभाविक कुरा हो। त्यो प्राण शक्ति जाग्न थाल्छ मेरो। भने प्रेममा आधारित साधना पद्धतिको व्यक्तित्व भएको, त्यस्तो प्रकारको व्यक्तित्व भएको यदि साधक रहेछ, व्यक्ति रहेछ भने उसको जीवन अरूलाई मद्दत गर्नु र मद्दत लिनुमा मात्रै सीमित हुन थाल्छ। अब यो बिस्तारै अरूसँग मिलेर काम गर्न थाल्छ। हामी हेरौँ न, यदि मेरो अरूसँग मिलेर काम गर्ने बानी छ, कुनै दिन कहीँ जाउँ जस्तो लाग्यो, बजार जाउँ भन्ने लाग्यो भने एक्लै जान के मजा आउँछ र साथीभाइ लिएर जाउँ जस्तो लाग्छ। चलचित्र हेर्न मन लाग्यो, साथीभाइ नै भइदिए रमाइलो हुन्थ्यो जस्तो लाग्छ। भने हुनसक्छ मेरो साधना पद्धति प्रेममा आधारित होस्। आफ्ना दैनिक व्यवहारका लक्षण हेरेर थाहा पाउन सकिहालिन्छ। मेरो बोली अरूलाई मद्दत गर्ने प्रकृतिको छ र अरूको बोलीमा पनि म असाध्यै ध्यान दिन्छु, हृदयको भावनामा म बढी ध्यान दिन्छु। को व्यक्ति साहसी छ छैन त्यतातिर मेरो ध्यान छैन भने हुनसक्छ यो प्रेममा आधारित साधना पद्धति मेरो लागि होस्। भक्ति योग वा प्रेम योग मेरो लागि हुनसक्छ। अरू प्रकारका व्यक्ति पनि हुन्छन्। जस्तो एउटा अर्को व्यक्तित्व कस्तो हुन्छ, हरेक कुरालाई विचार बनाउने, केही पनि कुरा सुनेपछि उसले आफूभित्रको विचारको क्षमतालाई जगाउँछ। प्रेममुखी व्यक्ति छ भने उसले विचारलाई जन्म दिँदैन। गुरुले केही पनि भन्यो भने त्यो कुरालाई सट्टै आफूभित्र पिइदिन्छ र समर्पणको भावदशामा जान्छ। गुरुसँग एक हुन थाल्छ, लय हुन थाल्छ। उसले आफ्नो छुट्टै कुनै विचार जन्माउँदैन, त्यहाँबाट त्यो विचारलाई पिउँछ। त्यो विचारको लागि ऊ गर्भगृह बनिदिन्छ, गुरुवाक्यको लागि ऊ गर्भ बन्छ। भने विचारमुखी साधना भएको व्यक्ति निरन्तर हरेक कुरालाई विचारको तराजुमा तौलिन थाल्छ। गुरुले भनेको कुरा ठिकै हो, तर म भित्र विचार जन्मिसकेका छैन भने त्यसलाई मैले स्वीकार गर्नु हुँदैन भन्ने भावदशा यो व्यक्तिको हुन्छ। भने प्रेममुखी भावदशा भएको व्यक्तिले यहाँ विचारको के छ, यहाँ विचारले के हुन्छ र, कति हजारौँ विचारकहरू आए गए, भगवान बुद्ध यहाँ आउनुभयो, भगवान कृष्ण आउनुभयो, कार्ल मार्क्स आए, अल्बर्ट आइन्स्टाइन आए, के फरक पर्छ र जस्तो यो व्यक्तिलाई लाग्छ। बस प्रेमको घडी नै बहुमूल्य घडी हो जस्तो लाग्छ प्रेममुखी साधना पद्धति भएको व्यक्तिलाई भने होइन, यी विचार महत्त्वपूर्ण हुन् जस्तो लाग्छ। अब यदि विचारमुखी साधना पद्धति भएको वा व्यक्तित्व भएको म परेँ भने यो प्रकृतिको व्यक्तिले हरेक कुरालाई विचार बनाउँछ, त्यहाँबाट बिस्तारै आफ्नो बोलीलाई पनि त्यही अनुसार सुसज्जित गर्न थाल्छ। पहिले त विचार बनाउँछ, विचारको क्षमता आफूभित्र निर्माण गर्छ र बिस्तारै त्यो विचारको क्षमता अनुसार बोल्न पनि थाल्छ। वाणीमा पनि परिवर्तन आउन थाल्छ व्यक्तिको। यो व्यक्तिको वाणी प्रखर हुन्छ, यो व्यक्तिको वाणीमा विद्वता झल्किन्छ। यो व्यक्तिले बोलेका कुराहरू सुन्न हजारौँ व्यक्ति लालायित हुन्छन् भने यदि प्रेममुखी व्यक्तिले बोलेको कुरा सुन्न लालायित हुँदैनन्, हेर्न लालायित हुन्छन्। विचारमुखी व्यक्ति छ भने यसको अनुहार जस्तो सुकै होला, अनुहारसँग केही सम्बन्धै छैन। यो व्यक्तिले व्यक्तिगत जीवनमा के गर्छ त्यो पनि सम्बन्ध छैन। यो व्यक्तिको वाणी, यो व्यक्तिको विचार, यो व्यक्तिले जुन भाव तरङ्ग उत्पन्न गरिरहेको छ ती भाव तरङ्गतिर सबैको ध्यान जान थाल्छ। प्रेममुखी व्यक्तिले आफ्नो प्रेमको माध्यमबाट संसारसँग जोडिन्छ, संसारलाई सेवा गर्न थाल्छ भने विचारमुखी व्यक्तिले विचारको माध्यमबाट संसारलाई सेवा गर्न थाल्छ। संसारसँग जोड, समाजसँग जोड उसको विचारको हुन्छ, विचारको तलमा जोडिन्छ। अर्को पनि प्रकारको व्यक्ति हुन्छ। हामीले मूलतः दुई प्रकारका व्यक्ति भन्यौँ, तिनका अरू विभाजनहरू कुरा गरिरहेछन्। एकछिनपछि हामी हेर्छौँ कि सबै संश्लेषण कसरी हुन्छ, एकै ठाउँमा कसरी आउँछन् त, त्यो पनि हामी हेर्छौँ। अर्को व्यक्ति कस्तो हुन्छ, कुनै पनि कुरा उसले सुन्यो भने विचार त बनाउँदैन, तर आफूभित्र कतै विचारभन्दा पनि गहिरो निर्विचारको केन्द्रमा त्यसलाई लगेर भित्र बोध गर्ने प्रयास गर्छ। हरेक कुरालाई बोध गर्छ। दुःख पऱ्यो भने पनि बोध गर्छ। विचारमुखी व्यक्तिले दुःख पऱ्यो भने किन दुःख पर्छ विश्लेषण गर्छ, दुःख किन आयो मलाई भनेर विश्लेषण गर्छ। यो बोधमुखी व्यक्तिले दुःख आयो जीवनमा भने त्यो दुःखलाई नजिकबाट बोध गर्ने प्रयास गर्छ। र यो व्यक्तिलाई के लाग्छ भने बोधबाट जीवन रूपान्तरित हुन्छ भन्ने लाग्छ। हरेक कुरालाई नजिकबाट अनुभव गर्ने प्रयास गर्छ। विचारमुखी व्यक्तिले कुरालाई अनुभव गर्दैन, त्यसलाई विचार बनाउँछ। उसको जीवनको व्यक्तित्व त्यही हो, विचारसँग मात्रै एक हुन सक्छ भने यो बोधमुखी व्यक्तित्व भएको मान्छेको लागि हरेक कुरा आफ्नो बोधमा आउनुपर्छ। यो व्यक्तिको बडो कल्पना क्षमता हुन्छ। उसले आफ्नो जीवन 10 वर्ष 20 वर्ष पछाडिको जीवन पनि अहिले बोध गरिसकेका हुन्छ। बडो तीक्ष्ण हुन्छ यो व्यक्तिको बुद्धिको क्षमता पनि तीक्ष्ण हुन्छ, तर बुद्धिको क्षमताभन्दा पनि कल्पनाशीलता उच्च हुन्छ। यो बोधलाई केन्द्र बनाउन सक्ने व्यक्तिहरू नै वैज्ञानिक हुन्छन्। विचारलाई केन्द्र बनाउन सक्ने व्यक्ति वैज्ञानिक हुन्नन्। यी व्यक्तिहरू विचारक हुन्छन्, दार्शनिक हुन्छन्, समाजमा नयाँ दर्शन दिन्छन्। भगवान बुद्ध जस्तो होला, कार्ल मार्क्स जस्तो होला, नयाँ विचार दिन्छन् भने आफूभित्र बोधमा सबै कुराहरू अनुभव गर्ने व्यक्ति त्यो बोधको माध्यमबाट नयाँ नयाँ कुराको सृजना गर्न थाल्छन्। यी व्यक्तिहरूको व्यक्तित्व फरक प्रकारको हुन्छ। यी फरक प्रकारको हुने भएको भएर साधना पद्धति पनि फरक हुने भयो। बोधमुखी व्यक्तित्वले जबसम्म आफ्नो बोधमा केही कुरा आउँदैन, आफ्नो अन्तर्तममा आफ्नो गहिराईमा त्यो कुरालाई अनुभव गर्न सक्दैन, तबसम्म त्यसको वक्तव्य जारी गर्दैन, बोल्दै बोल्दैन। विचारमुखी व्यक्तिले आफूले बुझे पनि नबुझे पनि त्यो कुरालाई अरूको माझमा भन्दै हिँड्छ। ठिक रहेछ भने सबैले स्वीकार गर्छन्, गलत रहेछ भने मलाई सुधार दिन्छन् भन्ने लाग्छ। उसलाई केही पनि अप्ठ्यारो लाग्दैन। आफ्नो विचार प्रवाह गर्नु, बोल्नु, जाने पनि नजाने पनि, जस्तो जानेको छ त्यस्तै बोल्नु यो व्यक्तिको जीवनको दशा हुन्छ। भने बोधमुखी व्यक्तित्वले जे जानेको छ त्यो बोल्दैन। हजार कुरो जानेको होला, दुईटा कुरो बोल्छ, र तर जे बोल्छ त्यसमा अत्यन्तै गहिराई हुन्छ। त्यसकारणले हाम्रो साधारण भाषामा बकबक गरिराख्ने वैज्ञानिक भेटिँदैनन् कहिले पनि। वैज्ञानिक निश्चित रूपमा आफ्नो मौनको केन्द्रमा छिर्छ, त्यहाँबाट सृजनशीलतालाई अनुभव गर्छ। कुनै मूर्तिकार हामीले हेऱ्यौँ भने, चित्रकार, चित्र बनाउने बेलासम्म बडो शान्त हुने, चित्र बनाइसकेपछि सारा संसारलाई सुनाउँदै हिँड्ने हुँदैन। जति गहिरो चित्र बन्छ, जति गहिरो मूर्ति बन्छ या कला जति गहिरो बन्छ, बाहिर पनि उसलाई के लाग्छ भने यसको बारेमा मैले कुरा गरेँ भने यो सतही हुन्छ जस्तो लाग्छ। धेरै त्यसको विज्ञापन गर्न पनि सक्दैन, विज्ञापनमुखी पटक्कै हुँदैन भने विचारमुखी व्यक्ति हरेक कुरालाई वाणीको माध्यमबाट व्यक्त गरिदिन्छ, सिद्ध्याइदिन्छ। मूलतः दुई प्रकारका व्यक्ति भए, एउटा कर्ममुखी, अर्को ज्ञानमुखी। र बीचमा हामीले जुन भन्यौँ सुखलाई आधारित साधना पद्धति भएको, श्वासमा आधारित साधना पद्धति भएको, प्रेममा आधारित साधना पद्धति भएको, विचारमा आधारित साधना पद्धति भएको र बोधमा आधारित साधना पद्धति, कुल मिलाएर पाँचवटा भए। यी पाँचवटा व्यक्तित्व यी दुई मध्ये कहीँ पर्छन् वा यी व्यक्तित्वहरूमा, यी साधना पद्धतिमा कर्मको भाग बढी हुन्छ या ज्ञानको भाग बढी हुन्छ। जस्तो सुखमा आधारित साधना पद्धति भएका व्यक्तिहरू र श्वासमा आधारित साधना पद्धति भएका व्यक्तिहरूको जीवन बढी कर्ममुखी हुन्छ। करिब करिब भन्न सक्छौँ 80% कर्ममुखी हुन्छ। कर्मयोगवाला व्यक्तिको त 100% कर्ममुखी हुन्छ भने सुखमा आधारित साधना पद्धति भएको व्यक्तिको र श्वासमा आधारित साधना पद्धति भएको व्यक्तिको जीवन करिब करिब 80% कर्ममुखी हुन्छ। प्रेममा आधारित साधना पद्धति भएको व्यक्तिको जीवन बडो सन्तुलित हुन्छ। आधा कर्ममा हुन्छ भने आधा ज्ञानमा हुन्छ। ज्ञानको लागि छुट्टै केही गर्नु पर्दैन उसले। प्रेमको माध्यमबाट उसले आफूभित्र नयाँ नयाँ प्रकारका तरङ्गहरूको अनुभूति गर्दै जान्छ। अर्कोतिर विचारमुखी साधना पद्धति भएको व्यक्ति वा विचारमुखी व्यक्तित्व भएको यो व्यक्तिको लागि कर्म कहिले पनि महत्त्वपूर्ण होइन, विचार महत्त्वपूर्ण हो। ऊ बढी विचारशील हुन्छ, कर्म अत्यन्तै कम गर्छ। योगाभ्यास गर्नु पर्यो भने नि कसरी छल्न सकिन्छ, थोरै कसरी गर्न सकिन्छ त्यही हेर्छ उसले। न्यूनतम जीवन निर्वाह गर्ने बराबरको कर्म मात्रै गर्नु परोस् मैले भन्न चाहन्छु। अर्कोतिर बोधमा आधारित साधना पद्धति वा बोध प्रकारको व्यक्तित्व भएको मानिसको लागि त झन् कर्म करिब करिब नको बराबर हुन्छ, करिब करिब। त्यसकारणले हामीले आफूलाई कहाँनिर पाउँछौँ त? यी सातवटा साधना पद्धतिमध्ये मैले आफूलाई कहाँ पाउँछु? मोटामोटी रूपमा दुईटा भए र यी दुईटाका विभिन्न प्रकारका सम्मिश्रण भए। कुनैमा अलि बढी कर्म हुन्छ, ज्ञान कम हुन्छ भने कुनैमा ज्ञान बढी हुन्छ, कर्म कम हुन्छ। मैले आफूलाई हेरौँ, मैले आफूलाई जाँचौँ र कुनै पनि दिन म यो भित्री हीनताको भावले नभरियौँ कि मान्छे यति धेरै योगाभ्यास गरिरहेछन्, म अल्छी बसिरहेको छु। हुनसक्छ मेरो साधना पद्धति यही होस्। चीनका विख्यात सन्त लाओत्से को जीवनमा कथा आउँछ नि कि उहाँले एकजना साधकको परिकल्पना गर्नुभयो। कस्तो साधक? जो रुखमुनि सुतिरहेको हुन्छ सदा, बिहानदेखि बेलुकासम्म सुति नै रहन्छ। किन? काम गऱ्यो भने त साधना कतिखेर गर्ने? काम पनि गरौँ साधना पनि गरौँ, यो सम्भव छैन। त्यो सुतिरहन्छ। अनि आउँदै जाँदै गरेका मान्छे बटुवाहरूले केही खानेकुरा दिन्छन् उसलाई, वा केही पैसा केही सुका उसको खल्तीमा हालिदिन्छन्। तर यो व्यक्ति कस्तो छ भने घाम जतातिर गएको हुन्छ त्यतैतिर फर्किन्छ, बडो घामको आनन्द लिन्छ दिनभरि। र बाटो हिँड्ने बटुवाले भन्यो कि भाइ, त्यसो हेर्दा त तिम्रो अनुहार बडो मलिन छ, दिनभरि खान पाएको छैनौ, मसँग यो दुई कोसा केरा छ, यो खान्छौ भनेर दियो भने तिमी बडो यो असमयमा आयो, म उठेको बेला दिए पो खानु, अहिले त सुतिरहेको छु, म सुतिरहेको छु अहिले। ल भाइ तिमी केही खान्नौ भने पनि ल दुई पैसा तिम्रो खल्तीमा हालिदिन्छु। उसले गाली गर्छ, भाइ यहाँबाट भागिहाल तिमी, मेरो खल्तीमा जसरी सुतिरहेको छु खल्ती तलतिर पर्छ अहिले, खल्ती माथि परेको बेलामा आउनु।
खल्ती माथि परेको बेलामा हो। यो व्यक्ति पनि एक प्रकारको व्यक्तित्वको सूचक हो। त्यति गहिरो व्यक्तित्व जसलाई जीवनमा केही गर्नु नै छैन। अब ध्यान दिनु होला, एउटा त हुन्छ कि बडो आलस्यको कारण केही नगर्ने, अर्को हुन्छ कि उसको जीवनको आन्तरिक दशा नै केही नगर्ने हुन्छ, कुनै वृत्ति नै हुँदैन भित्र, कुनै वासना नै शेष हुँदैन। त उसले गरोस् पनि किन? ज्ञानमुखी व्यक्तिको वासना अत्यन्तै कम हुन्छ, कर्ममुखी व्यक्तिको वासना धेरै हुन्छ, इच्छा आकाङ्क्षाहरू धेरै हुन्छन्। ती इच्छा आकाङ्क्षाले धक्का दिएर कर्ममा लैजान्छन्, लगेको लगै गर्छन् र बडो दौडिन्छ, उफ्रिन्छ, कुद्छ कुद्छ, तर कुद्दा कुद्दै यति विराट बन्छ कि ऊ पनि ईश्वरको महासागरमा हाम फाल्छ, विराट बन्छ, आफ्नो निजी अस्तित्व समाप्त हुन्छ। कर्ममुखी व्यक्ति ठुलो हुँदै गएर आफूलाई विराटसँग लीन गरिदिन्छ, म भनिने रहेन, हामी हुन्छ ऊ, बिस्तारै सर्व हुन्छ, ब्रह्म हुन्छ ऊ। भने ज्ञानमुखी व्यक्तित्व सिद्धिँदा सिद्धिँदै शून्य हुन्छ। ऊ शून्य जब भयो तत्काल म शून्य भएँ कि ब्रह्म त पूर्ण हुन्छ। त दुवै प्रकारका व्यक्तिले जीवनको आत्यन्तिकतामा, साधनाको आत्यन्तिकतामा अनुभव गर्ने त्यही परम सत्य हो, त्यही परम ब्रह्म हो, फरक केही पनि छैन। साधना मात्रै होइन, म यदि काम गरिरहेको छु, विद्यार्थी छु, म कर्मचारी छु, म गृहिणी छु, म शिक्षक छु, म चालक छु, जे गरिरहेको छु त्यही कामको माध्यमबाट पनि मैले त्यही सत्यलाई अनुभूति गर्न खोज्या त हो, त्यही ब्रह्मसँग एक हुन खोज्या हो। मलाई थाहा नहोला, यो बिस्तारै थाहा हुन्छ। यो अलि बिस्तारै हाम्रो गृहस्थीको जुन कर्म छ, गृहस्थाश्रमका जति पनि कर्म छन्, यो चाहिँ अलि बिस्तारै बिस्तारै हिँड्ने गाडी हो, जहाँ पनि रोक्ने, एकछिन गफगाफ गर्ने अनि हिँड्ने मोटर हो यो, पुग्नु त त्यहीँ पुग्छ। भने अर्कोतिर जुन अलि गहिराइमा साधना पद्धति भएका जुन विधिहरू छन्, यी अलि छिटो तेज पुग्ने सवारी साधनहरू हुन्, पुग्न फेरि दुइटै त्यहीँ पुग्छन्। साधकले अर्को एउटा कुरा पनि ध्यान दिनुपर्छ, साधनामा पुगेपछि आनन्द हुने होइन। ध्यानमा जस्तो हामी एकछिन क्रियाभ्यास गर्छौँ नि, कुनै पनि ध्यान गर्नुभन्दा पहिले क्रिया गर्दा चाहिँ आनन्द छैन, एकछिनपछि बडो आनन्दसँग सुतिराख्दा वा समाधिस्थ हुँदा, शवासनमा जाँदा वा सुखासनमा पद्मासनमा हुँदा मात्रै आनन्द हुन्छ मलाई भन्ने लाग्यो भने यो बाटो गलत भयो भन्ने बुझे हुन्छ। अध्यात्ममा मार्गको मजा आउनुपर्छ, मार्ग नै मन्जिल बन्नुपर्छ। मन्जिल अलग मार्ग अलग भयो भने म भड्किएँ भन्ने बुझे हुन्छ। दैनिक जीवनमा पनि यस्तै हो, काम गर्दा मजा आउँछ कि कामको परिणाम आउँदा मजा आउँछ? जो व्यक्तिलाई वास्तवमा काम गर्दा मजा आउँछ उसलाई परिणामको चिन्ता पनि हुँदैन। जो व्यक्तिलाई काम गर्दा मजा आउँदैन उसलाई परिणामको चिन्ता हुन्छ, भ्रष्टाचार गर्छ, अनाचार गर्छ, अत्याचार गर्छ, आफूले खोजेको कुरा जम्मा गरिहाल्छ। जो व्यक्तिको कर्ममा रस छ, गर्नुमा रस छ, त्यो व्यक्तिले प्रक्रियाको फाइदा लिन्छ। म हिँडेर कहीँ जाँदैछु, मान्नुहोस् कि कुनै सुन्दर ठाउँमा पुग्दैछु भने त्यहाँ पुग्दा मात्रै आनन्द हुने होइन, यी मेरा खुट्टाहरू जब चलिरहेका छन् त्यो क्रियामा आनन्द छ कि छैन, त्यो प्रक्रियामा मलाई आनन्द छ कि छैन, त्यो प्रक्रियालाई मैले बडो सुखको साधन बनाइरहेको छ कि छैन। पुगौला म जहिले पुगौला, नपुगे पनि केही फरक पर्दैन। जो व्यक्तिले ध्यानको साधनाको विधि बुझ्यो वा जीवनको विधि, ध्यान साधना जीवन एउटै हुन्, यी अलग अलग शब्द मात्रै हुन्, यिनको अर्थ एउटै हुन्छ। जसले जीवन जिउने तरिका जान्यो, यो व्यक्तिले म कहिले पुगौँला, कहिले आनन्दित होला, कहिले शान्त होला, कहिले घर बन्ला, कहिले विवाह होला, कहिले के होला भनेर हेर्दैन। आज मैले जे गरिरहेको छु यसमा आनन्द लिन सकिरहेछ कि छैन मैले? यदि यसमा मैले बाटोमा आनन्द ल्याएको छैन भने त्यो बाटो हिँडेर पुग्ने ठाउँमा कसरी आनन्द हुन्छ? किनभने नि मार्ग र मन्जिल जोडिएका हुन्छन्। मन्जिल के हो? त्यही बाटोको अन्तिम टुप्पो त हो नि। मार्गको अन्तिम टुप्पोलाई मन्जिल भनिन्छ। वा यो पनि भन्न सक्छ, मार्ग के हो? मन्जिलको विस्तार हो।
जब मार्गमा मजा छैन, मार्गमा आनन्द छैन भने मन्जिलमा कहिले पनि आनन्द आउँदैन, कहिल्यै पनि आनन्द आउँदैन। साधकले आफूलाई हेर्नुपर्छ, अहिले मैले जे गरिरहेको छु यसमा सुखको अनुभूति गरिरहेको छ कि छैन। बस तत्काल मैले सुखको अनुभूति गरिरहेको छु, आनन्दको अनुभूति गरिरहेको छु भने मेरो बाटो पनि सही छ, मेरो मनोदशा पनि सही छ र म कहीँ पुग्दैछु। अब वास्तवमा जो व्यक्ति खुसी छ, जीवन जिउने क्रममा नै खुसी छ, साधनाको क्रममा नै खुसी छ, त्यो व्यक्तिलाई अरू छुट्टै केही आउनु पनि पर्दैन। ऊ जहाँ पुग्छ खुसी नै हुन्छ। उसको लागि खुसी अन्तिम मन्जिल होइन, खुसी त उसको प्रत्येक कदम हो। श्वास श्वासमा खुसीको अनुभूति गर्न सक्छ। असली साधकको परिचय हो यो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।